नेकपा एमाले उपाध्यक्ष एवं संसदीय दलका नेता रामबहादुर थापा बादलले संसदमा नेपाली सेना, कर्मचारी तन्त्र र अन्तर्राष्ट्रिय समुदायबारे दिएको अभिव्यक्ति त्रुटिपूर्ण भएको भन्दै सच्याएको छ। शुक्रबार बसेको सचिवालय बैठकले थापाको भनाइ सच्याएको हो। बैठकले देशको संविधान र प्रचलित कानून बमोजिम निर्माण भएका नेपाली सेना लगायत राज्यका सबै सुरक्षा निकाय, निजामती, प्रशासन, ब्युरोक्रेसी र अन्तर्राष्ट्रिय समुदायप्रति पार्टीको सम्बन्ध पूर्ववत एवं मित्रवत रहेको र यस्तो सम्बन्ध भविष्यमा अझ सुदृढ बनाइने कुरा स्पष्ट पारेको बैठकको निर्णयमा भनिएको छ। पार्टी महासचिव शङ्कर पोखरेलले बैठकपछि विज्ञप्ति निकालेर बादलको अभिव्यक्ति सच्याइएको जानकारी दिनुभएको हो। अस्ति बिहिबार संसद बैठकमा थापाले नेपाली सेना, कर्मचारी तन्त्र र विदेशी शक्ति मिलेर रासोपाले जादुमय विजय हासिल गरेको टिप्पणी गर्नुभएको थियो। एमाले सचिवालय बैठकले प्रधानमन्त्री बालेन्द्र शाहलाई बधाई र चुनाव सम्पन्न गर्ने सबैलाई धन्यवाद दिएको छ। बैठकले चुनाव मार्फत अभिव्यक्त भएको जनमतलाई सम्मान गर्दै विजयी भएका सम्पूर्णलाई बधाई ज्ञापन समेत गरेको छ।